हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। जता हेर्छु उतै
भगवान तिमी छौ व्याप्त कण कणमा।
तिमी नै भाग छौ जीवन बसियो प्राण तन मनमा।
तिमी नै भाग छौ जीवन बसियो प्राण र तनमा। जता हेर्यो उतै भगवान, जता हेर्यो उतै भगवान, तिमी छौ व्याप्त कण कणमा, तिमी छौ व्याप्त कण कणमा। म तिम्रो पाउको धुलो उठाऊ या यसै छोड, म तिम्रो पाउको धुलो उठाऊ या यसै छोड, उठाऊ या यसै छोड। छु तिम्रो मायाको प्यासी, छु तिम्रो मायाको प्यासी, यो नाता राख या तोड। छु तिम्रो मायाको प्यासी, यो नाता राख या तोड। म एउटा यन्त्र हो तिम्रो, म तिम्रै शक्तिले चल्छु। म एउटा यन्त्र हो तिम्रो, म तिम्रै शक्तिले चल्छु, म तिम्रै शक्तिले चल्छु। अँध्यारो दीप
बोलो भागवत भगवानको बहुत सुन्दर भाव अनि त्यही भाव सहित प्रस्तुत गरिएको सुन्दर भजन।
जय हो।
मिलिजुली गाऊ आरती हरिको, मिलिजुली गाऊ आरती हरिको, कृष्ण कन्हैयाको धेनु चरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाऊ आरती हरिको, मिलिजुली गाऊ आरती हरिको। कञ्चन थालीमा कपुर र बाती, कञ्चन थालीमा कपुर र बाती, पारी सबै ठिक भाँती भाँती, पारी सबै ठिक भाँती भाँती, आरती गाऊ परमेश्वरको, आरती गाऊ परमेश्वरको। स्नेहको घिउमा ज्योति बाती, स्नेहको घिउमा ज्योति बाती, श्रमको आगोले बत्ती बाली, श्रमको आगोले बत्ती बाली, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल भएको, क्षमा दिनुहोस् प्रभु भुल भएको, शरणमा पर्छु शरणमा हरिको, शरणमा पर्छु शरणमा हरिको, कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको श्री कन्हैयाको, मिलिजुली गाऊ आरती हरिको, मिलिजुली गाऊ आरती हरिको, मिलिजुली गाऊ, मिलिजुली गाऊ, मिलिजुली गाऊ आरती हरिको।
ॐ इदम् आरार्तिकं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमो नमः। जलेन शीतलीकरणं पात्रमध्यस्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नं मनुष्याणां ब्रह्महत्या व्यपोहति।
अथ मन्त्र पुष्पाञ्जलि। हातमा फुल लिएर भावरूपी पुष्प अर्पण गर्नु। ॐ जज्ञेन जन्मयदन्त देवास्तान् धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे सात्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वैश्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुर्त विश्वतो मुखो विश्वतो बाहुर्त विश्वतस्पात् संबाहुभ्यां धमति सम्पदत्रैर्द्यावा भूमिजनय देव एकः। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवाल तुलसी दलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानाविविधपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिर्समर्प्यं श्री जगदीश्वराय नमो नमः। श्री सर्वेश्वराय नमः। बोले भागवत भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, लक्ष्मी नारायण भगवान को, श्री राधा सर्वेश्वर भगवान को, श्री शालग्राम भगवान को, श्री गौरी शंकर भगवान को, श्री सीताराम भगवान को, श्री व्यासी महाराज को, सुखदेव जी महाराज को, श्री परीक्षित जी महाराज को, भक्ति ज्ञान वैराग्य को, भक्तवत्सल भगवान को, संपूर्ण तीर्थधाम को, देवघाट धाम को, गण्डकी माता को, सकल प्राणीहरूको, समस्त गुरु आचार्यहरूको, समस्त दानवीर दाताहरूको, आजको आनन्दको, नेपाल जननीको, सत्य सनातन वैदिक धर्मको, राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको, गौ माताको, तुलसी माताको, सम्पूर्ण प्राणीहरूको जय जय श्री राधे श्याम सीताराम। नमः पार्वती पतये हर हर महादेव शम्भो।
भगवानले देवर्षि नारदजी जस्ता सन्त साधु महात्माका मुखारविन्दबाट आफ्नै पिताजीलाई ज्ञान उपदेश दिलाउँदै हुनुहुन्छ। साधुको चरित्रलाई प्रतिपादन गर्दै हुनुहुन्छ। साधु सन्त महात्मा भनेका कस्ता हुनुहुन्छ? यो जगतमा अरूलाई राति भएको समयमा सन्त महात्माहरू जागा हुनुहुन्छ कि गीतामा भगवानले भनिबक्सेको छ, या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुनिः। सबै चराचर जगत निदाइरहेका हुन्छन्, अँध्यारो भयो राति भयो भनेर सुतिरहेका हुन्छन्। तर त्यति बेला जो साधक हुनुहुन्छ, जो सन्त महात्मा हुनुहुन्छ, महाजन हुनुहुन्छ, उहाँहरूको लागि उज्यालो हुन्छ अरे के, दिन हुन्छ अरे। त्यति बेला उहाँहरू सबैजना सुतेको बेलामा उहाँहरू उठ्नुहुन्छ, जाग्नुहुन्छ, भगवत चिन्तनमा आफूले आफूलाई डुबाउनुहुन्छ। सबै विषय भोग सुखमा चुर्लुम्म डुबेर दिउँसोको समयमा विषय भोग सुख गर्नको लागि संसारी जनहरू दिउँसो भयो उज्यालो भयो भन्छन् नि, त्यति बेला चाहिँ संसारको विषय भोगको इच्छा कति पनि नभएको हुनाले उहाँहरूको लागि त्यो रात्रि हो अरे, त्यो विश्रामको समय हो अरे। अरूको दिउँसो भएको समयमा उहाँहरूको रात्रि हो। विषय भोगको लालसा, लोभ, तृष्णा, इच्छा, मोह केही छैन नि। अनि रातिको समय, अन्धकारको समयमा उहाँहरू भगवत चिन्तन एकान्तमा, किनकि यो जगतको कल्याणको लागि हैन, आफ्नो ब्रह्म अनुभवको लागि, भगवत अनुभवको लागि, स्वस्वरूप अनुभवको लागि, परस्वरूप अनुभवको लागि एकान्त स्थानको आवश्यक पर्छ। परमानन्दलाई प्राप्ति गर्नको लागि, परम शान्तलाई प्राप्ति गर्नको लागि एकान्त स्थानको आवश्यक पर्छ। त्यसैले सारा संसार निदाएको बेलामा उहाँहरू जागृत हुनुहुन्छ।
भगवत चिन्तन गर्नुहुन्छ, आफ्नो आत्मस्वरूपको अनुभव गर्नुहुन्छ, एउटा अर्थ। अनि अर्को अर्थ अँध्यारो भनेको के त भन्दा अज्ञान। अन्धकार भनेको अज्ञान हो, अविज्ञा हो, मोह हो, राग हो, द्वेष हो। र त्यो सारा राग, द्वेष, कपट, त्यो अज्ञान अविद्यालाई नाश गर्ने क्षमता ब्रह्मज्ञानमा, त्यस्ता साधु सन्त महात्माहरूमा भगवत चिन्तनमा सद्विद्याको उदय हुन्छ, प्रकाश ज्ञानको उदय हुन्छ। त्यसैले उहाँहरूले त्यो अन्धकारलाई पनि अन्धकार मान्नुहुन्न रे के। अन्धकार भनेको त अज्ञान हो, मोह हो, अविद्या हो। उहाँहरूको लागि सदा सद्ज्ञान, सद्विद्या, ब्रह्मज्ञानको उदय भइरहेको छ, भगवत चिन्तनको लागि त्यो दिव्य ज्ञानको उदय भइरहेको छ भने उहाँहरूको लागि के रात्रि, के अन्धकार, के अज्ञान। त यस्ता साधु सन्तहरूको चरित्रलाई नै हिजो देवर्षि नारदजीलाई निमित्त बनाएर यहाँ वसुदेवजीले निवेदन गर्दै हुनुहुन्छ। के भन्नुभयो? भगवन् भवतो यात्रा स्वस्तये सर्वदेहिनां कृपणानां यथा पित्रोरुत्तम श्लोकवर्त्मनां। हजुरहरूको यात्रा विचरण भनेको नै लोक कल्याणको लागि, जगत मङ्गलको लागि हुन्छ। हे महामुनि, हजुरहरू जस्ता महाजन महात्माहरूको यात्रा के को लागि हुन्छ त भन्दा स्वस्थये सर्वदेहिना, सबै जगत कल्याणको लागि हजुरहरू विचरण गर्नुहुन्छ, यात्रा गर्नुहुन्छ। जसरी आमा बुवालाई आफ्नो सन्तानको हर पल चिन्तन हुन्छ, हर पल चिन्ता हुन्छ नि, के गर्ला, बाटो बिराउला कि, जीवनमा केही गलत काम पो गर्ला कि, सानो हुँदा भोक लाग्यो होला, प्यास लाग्यो होला, यसलाई दुःख भयो होला भनेर पनि त्यो चिन्ता, अनि अलि ठुलो भएपछि बाटो बिराउला कि, कुमार्गमा जाला कि, जीवन बर्बाद गर्ला कि भन्ने चिन्ता, त्यो चिन्ताले हर घडी माता पिता त्यो छोराछोरीको नजिक आइरहनुहुन्छ अरे कि, उनीहरूको कल्याण गर्नको लागि, हित गर्नको लागि, उनीहरूको जीवनलाई मङ्गलमय बनाउनको लागि हो। त्यस्तै साधु सन्त महात्मा महाजनको यात्रा, महाजनको सङ्गत भनेको पनि जीवहरूको कल्याणको लागि, जीवहरूको हितको लागि, जीवहरूको उद्धारको लागि, अरू मनुष्य सर्वसाधारणको जीवनलाई मङ्गलमय बनाउनको लागि नै यात्रा हुने गर्दछ। जो महात्माहरू सम्मान, अपमान, हर्ष, शोकबाट धेरै टाढा हुनुहुन्छ। यस्मान्नो द्विजते लोको लोकान्नो द्विजते च यः हर्षामर्ष भयोद्वेगैर्मुक्तो यः स च मे प्रियः। जो महात्मा, महात्मा भनेको कसलाई भनिन्छ, साधु सन्त भनेको कसलाई भनिन्छ, यो श्लोकले पनि त्यो अर्थलाई प्रतिपादन गर्दै हुनुहुन्छ कि साधु सन्त भनेको जो हर्ष शोकमा विस्वाद गर्नुहुन्न, एकदम सम्मान पाए भनेर गदगद हुने, मक्ख पर्ने, एकदम मात्तिने, त्यस्तो स्वभाव जसको हुँदैन। ए मलाई अपमान गरे, मेरो सम्मान गरेनन्, मलाई फुलमालाले पूजा गरेनन्, मलाई यो गरेनन् त्यो गरेनन् भनेर अपमान गरे भनेर दुखित पनि नहुने, सम्मान के हो अपमान के हो त्यो नै थाहा नहुने कि सम्मान र अपमान भन्ने कुरा नै जसलाई थाहा छैन, जसलाई हर्ष र शोक भन्ने कुरा नै थाहा छैन, ज्ञात छैन, जीवनमा धारण नै गर्नुहुन्न, हर्ष अमर्ष विमर्श यी केही कुराबाट पनि संलग्न नहुनु भएको, राग द्वन्द्व अभिमान अहङ्कारबाट टाढा हुनुभएको, त्यस्तालाई नै सन्त भनिन्छ, साधु भनिन्छ, महात्मा भनिन्छ। र त्यस्ता साधु सन्त महात्माको दर्शनले त्यो तरङ्ग उहाँहरूसँग भएको भाव हामीसँग पनि आउँछ अरे कि एक क्षणको सङ्गतले, एक क्षण मात्रै पनि उहाँहरूसँग बस्यो भने त्यो एक क्षणको सङ्गतले पनि त्यो भाव तरङ्ग हामीमा आइरहेको हुन्छ। त्यसैले वसुदेवजीले प्रार्थना गर्नुभयो, आज हजुर जस्तो सन्तको, साधु महात्माको दर्शनले मेरो जीवन पनि धन्य धन्य भयो। सत्सङ्गको कति ठुलो महिमा छ अरे कि एउटा प्रसङ्ग आउँदछ, विश्वामित्रले 10,000 वर्षसम्म तपस्या गर्नुभएको फल वशिष्ठजीलाई दिनुभयो अरे। एक दिन वशिष्ठजीको आश्रममा जानुभएको विश्वामित्र, वशिष्ठजीको त्यो तप, त्यो सेवा, त्यो सबै उहाँहरूको ब्रह्मनिष्ठ त्यो ब्रह्म ज्ञानलाई देखेर विश्वामित्र एकदम प्रसन्न भएर विश्वामित्रजीले मैले 10,000 वर्षसम्म गरेको तपस्याको जुन फल छ त्यो हजुरलाई समर्पण गर्दछु हे वशिष्ठजी भनेर वशिष्ठ ऋषिलाई त्यो 10,000 वर्षको तपस्याको फल समर्पण गर्नुभयो। त्यसपछि अर्को पटक वशिष्ठजी विश्वामित्रको आश्रममा जानुभयो। अब विश्वामित्रले त केही दिनुभयो, वशिष्ठ ऋषिलाई पनि दिउँ दिउँ लाग्यो। अनि उहाँले के दिनुभयो त भन्दा हजुरले मलाई 10,000 वर्षको तपस्याको फल हजुरले मलाई दिनुभयो, म हजुरलाई 24 मिनट भनेको एक घडी, एक घडीको सत्सङ्ग म हजुरलाई प्रदान गर्दछु भनेर वशिष्ठ ऋषिले विश्वामित्रलाई प्रदान गर्नुभयो। अनि विश्वामित्रको मनमा कस्तो लाग्यो भने मैले भने 10,000 वर्षको तपस्याको फल दिने, उहाँले जाब 24 मिनटको सत्सङ्गको समय मलाई दिने, यस्तो पनि हुन्छ भन्ने मनमा कता कता लागेछ। अनि त्यो भाव बुझेर ल यसको निर्णय हजुरले दिनुभएको 10,000 वर्षको तपस्याको फल श्रेष्ठ कि मैले दिएको एक घडी अर्थात् 24 मिनटको सत्सङ्गको फल ठुलो, जाउँ न त शेषजीलाई गएर सोधौँ। शेषजी को हुनुहुन्छ? जसले सारा यो पृथ्वी आफ्नो शिरमा धारण गर्नुभएको छ। जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने, जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने, जसले हेर्दा सारा जगयो, जसले हेर्दा सारा जगयो, श्री हरि पदमा मुग्ध हुने, श्री हरि पदमा
मुग्ध हुने।
जय रामानुज, जय रामानुज, जय
रामानुज, जय रामानुज,
जय रामानुज शेष गुरु, जय
रामानुज शेष गुरु,
जय रामानुज शेष गुरु, जय
रामानुज शेष गुरु।
जो शेष साई भगवान, भगवान श्री कृष्णचन्द्र प्रभुको अवतार कालमा बलदाऊ बलरामजी बनेर आइबक्स्यो। भगवान श्री रामचन्द्र प्रभुको अवतारको समयमा भाइ लक्ष्मण बनेर आइबक्स्यो। उहाँ शेषजी नै कलियुगमा जगद्गुरु भाष्यकार श्री रामानुज स्वामीजी महाराजको रूपमा अवतार लिइबक्स्यो आजभन्दा 1000 वर्ष पूर्व। उहाँ शेषजीको शिरमा नै यो सारा पृथ्वी अडिएको छ, जस पृथ्वीको भारलाई जसले आफ्नो शिरमा धारण गर्नुभएको छ, उहाँ शेषजीको समीप गएर सोधौँ न त कसको फल ठुलो भनेर जानुभयो वशिष्ठ र विश्वामित्रजी। त्यसपछि अब सोध्नुभयो, मैले 10,000 वर्ष तपस्या गरेको जुन फल वशिष्ठ ऋषिलाई दिएँ त्यो ठुलो छ कि वशिष्ठजीले जुन मलाई 24 मिनटको सत्सङ्ग प्रदान गर्नुभयो त्यो ठुलो छ भनेपछि अब शेषजीले फ्याट्टै त भन्न भएन नि त होइन, फेरि एउटाको मात्रै पक्ष लिएको हुन्छ। त्यसैले उहाँले के भन्नुभयो, यसको जवाब त यो मैले पृथ्वीको भार यहाँ शिरमा धारण गर्दा गर्दा मलाई पनि साह्रै थक्कै लागेको छ, अब हजुर दुईजना मध्ये जसले मलाई एकछिन भने पनि यो भार थामेर हलुका गरिदिनुहुन्छ उहाँकै फल ठुलो भनेर भनिदिनु। त्यसपछि विश्वामित्र, म त कति हजार वर्ष तपस्या गरेको योगी साधक छु, ज्ञानी छु, ब्रह्म तेज छ, ब्रह्म शक्ति छ मसँग, म थामिहाल्छु नि, ठिक छ, हजुरलाई एकछिन सजिलो हुन्छ, हलुका हुन्छ भने हजुरको यो भार म वहन गर्न तयार छु भनेर विश्वामित्रले यसो भार थाम्न लाग्नुभयो, कहाँ सक्नु, पृथ्वी त डगमगाउनु भयो, थरथर थरथर काप्नु भयो, सक्नु भएन। त्यसपछि वशिष्ठ ऋषिले प्रयास गर्नुभएको त वशिष्ठ ऋषिले पो सक्नुभयो त भन्दा सत्सङ्गको फल यति ठुलो छ भनेर देखाउनको लागि शेषजीले पनि यो लीला गर्नुभयो रे कि। त सत्सङ्गको फल, साधु सन्तहरूबाट निस्किएका दिव्य परम वाणीको फल यस्तो परम औषधि हो रे जीवन कल्याणको लागि, जीवनलाई मङ्गलमय बनाउनको लागि। त्यसैले आज भागवत धर्मको विषयमा देवर्षि नारदजीलाई जो सोध्दै हुनुहुन्छ त्यो भागवत भनेको के हो त भन्दा परम धर्म। भागवत धर्मले आजसम्म हजुरले कति श्रीमद् भागवतको ज्ञान, कथा, लीला, चरित्र सुन्नुभयो भन्नुहोस् त, कति हो कति हो? भागवत कथा जति सुन्नुहुन्छ तदेव रम्यम रुचिरम नवम नवम, जति सुन्नुहुन्छ त्यति नयाँ नयाँ लागेको छ है। हिजोसम्म पनि सुनिरहनु भएको छ, आज पनि भोलि पनि सुन्दा सुन्दा थकाइ लाग्छ। कहिले भागवत कथा सुन्दा कहिले उदास हुनुहुन्छ, निराश हुनुहुन्छ, हताश हुनुहुन्छ। यति रसै रसले परिपूर्ण भगवानका यी दिव्य गुणानुवाद जसमा परम धर्मलाई बताइएको छ। कस्तो परम धर्म? म जहाँ कहीँ पनि भन्छु कि हेर्नुहोस्, सबै कुरा आफूलाई अनुकूल हुँदा हामीले धर्म, कर्तव्य, कर्म त निभाइरहेका हुन्छौँ है, हो कि होइन भन्नुहोस् त? समय परिस्थिति आफ्नो पक्षमा भइदिँदा, सबै कुरा अनुकूल हुँदा हामीले आफ्नो कर्तव्य पनि निभाउँछौँ, धर्म पनि गर्छौँ, कर्म पनि गर्छौँ, सबै गर्छौँ। तर समय पुरै विपरीत भइदिँदा, समय पुरै प्रतिकूल भइदिँदा, दुःखभन्दा पनि दुःखको क्षणमा, आपदभन्दा पनि आपदको क्षणमा जसले आफ्नो धर्मलाई छोड्दैन, जसले आफ्नो कर्मलाई, कर्तव्यलाई छोड्दैन, त्यसलाई परम धर्म भनिन्छ। हजुरहरूले द्रौपदीको कथा सुन्नुभयो नि प्रथम स्कन्धमा, 5 पुत्र, द्रौपदीका पाँच पाँच पुत्र हत्या गर्नुभयो कसले? गुरु द्रोणाचार्यका पुत्र अश्वत्थामाले। अश्वत्थामालाई अर्जुनले बाँधेर ल्याउनु भयो, पशुलाई जस्तै गरी अगाडि राखिदिनु भयो। द्रौपदीलाई वचन दिनुभएको थियो, हे देवी, तिम्रो पुत्रलाई जसले यसरी मार्यो त्यो आतताई अपराधीलाई मैले पशुलाई जस्तै गरी बाँधेर तिम्रो अगाडि ल्याउने छु। त्यति बेला तिमीलाई जे सजाय दिन मन लाग्छ, जे दण्ड दिन मन लाग्छ तिमीले दिनु भनेर अर्जुन वचन दिएर जानुभएको थियो र लिएर आउनु पनि भयो समातेर। ल्याएर अगाडि द्रौपदीको अगाडि उभ्याइदिनुहुन्छ, हेर द्रौपदी, तिम्रा पुत्रको यस्तो अवस्था, यो दुर्दशा गराउने, तिम्रा पुत्रलाई मार्ने यो आतताई अपराधीलाई समातेर ल्याएको छु, यसलाई के दण्ड दिने, के भन्छौ, म त्यही गर्छु भनेर अर्जुनले भन्दा यसो हेर्नुहुन्छ द्रौपदीले, आफ्नै गुरुपुत्र ब्राह्मण। त्यसपछि उहाँले तुरुन्तै के भन्नुभयो, मुच्यता मुच्यता मेष ब्राह्मणो नितराम गुरु, छोडिदिनुहोस् छोडिदिनुहोस्, उहाँ त ब्राह्मण हुनुहुन्छ, गुरुपुत्र हुनुहुन्छ, उहाँलाई कहीँ सजाय दिन हुन्छ, दण्ड दिन हुन्छ, यो त धर्मशास्त्रको विपरीत कर्म भइहाल्यो नि, हुँदैन हुँदैन हुँदैन, उहाँलाई दण्ड दिन हुँदैन। हेर्नुहोस् त कसले भन्न सक्छ, आफ्ना एउटा होइन पाँच पाँच पुत्रको शरीर छ, शिर छैन, शिर काटेर लग्नेवाला आफ्ना पाँच पाँच पुत्रका हत्यारा आफ्नो अगाडि हुँदा पनि त्यस्तो भाव कसमा आउँछ भन्नुहोस् त। छोडिदिनुहोस्, मार्न हुँदैन, दुःख दिन हुँदैन। म एउटै आमा आफ्नो पुत्रको वियोगमा जुन अवस्थाले, जुन गतिले, जुन शोकले रोइरहेकी छु, फेरि अर्की आमालाई म रुवाउन चाहदिनँ। यिनकी आमाको के गल्ती छ र? आज यिनलाई केही भयो भने यिनकी आमा गौतमी आफ्ना पतिलाई गुमाएर यसै पनि शोकाकुल भइरहेको अवस्थामा अब फेरि यिनलाई दण्ड दिने, सजाय दिने, यिनलाई मार्ने हो भने यिनकी आमाको अवस्था कस्तो हुन्छ? म एउटा नारी भएर एउटा नारीको हृदय अर्को नारीले बुझ्दैन भने त्यो के नारी? एउटै आमा भएर अर्की आमाको ममता बुझ्दैन भने के आमा? त्यसैले अश्वत्थामालाई केही नगर्नुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्। यो हो परम धर्म। आपदभन्दा आपदको समयमा, दुःखदभन्दा दुःखदको घडीमा पनि जसले आफ्नो धर्मलाई छोड्दैन, आफ्नो कर्मलाई छोड्दैन, त्यो परम धर्मलाई बताइएको छ भागवतमा। त्यस्तो ठूलो उदार हृदय भएका त्यस्ता भक्तको चरित्रलाई वर्णन गरिएको छ भागवतमा। त्यसैले श्रुतोनुपठितो ध्यात आदृतो वानुमोदितः सत्यः पुनाति सद्धर्मो देव विश्वद्रोहोपि। विश्वद्रोही किन नहोस्, यस्तो परम धर्मलाई बताइएको भागवतलाई जसले श्रवण गर्दछ, सुन्दा मात्रै, श्रुतः सुन्दा मात्रै, पठितः पाठ गर्दा मात्रै, ध्यातः ध्यान गर्दा मात्रै, अनुमोदन आफूले केही गरिएको छैन तर जो भागवतको कथा सुनेको छ नि, जसले जसले भागवतका कथा सुनेका छन् त्यस्ता भक्तहरूलाई अनुमोदन, तिमीले ठिक गर्यौ ठिक गर्यौ भन्दा मात्रै पनि सारा कल्मषहरू, कलुषितहरू, दूषित भावहरू हटेर जान्छन् रे के, एक क्षणकै लागि किन नहोस्। त्यस्तो परम शक्ति श्रीमद् भागवतमा छ। त्यसैले भागवतले के भन्नुहुन्छ, आफूलाई बनाउने वालासँग सम्बन्ध गाँस न प्रेम भावमा। उद्धवजीको चरित्र आउँछ अगाडि, द्रौपदीकै चरित्र हजुरहरूले सुन्नुभयो, गोपीहरूकै चरित्र सुन्नुभयो, त्यस्ता परम भक्त ध्रुव प्रहलादजीहरू अम्बरीशहरूको चरित्र हजुरले सुनिरहनु भएको छ, जसले भगवानकै लागि आफ्नो जीवनलाई समर्पण गर्नुभयो। हिजो भन्दै थिए, सबै मनः कृष्ण पदारविन्दयोर वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर मन्दिर मार्जनादिषु, आफ्नै हातले झाडु लगाउनुहुन्थ्यो राजा धीराज महाराज अम्बरीशले भगवानको सेवाको लागि। हजारौं दास दासी काम गर्नेको त्यहाँ कमी थियो र, तर होइन, मेरो प्रभुको लागि, मेरो भगवानको लागि, भगवानले मलाई यति सुन्दर हात दिइबक्सेको छ, यति सुन्दर भुजा बाहु दिइबक्सेको छ, मैले यो सुन्दर बाहु, यो सुन्दर हातको सदुपयोग कति बेला गर्ने त? मेरै प्रभुको सेवाको लागि, मेरै प्रभुको कैङ्कर्यको लागि, भगवानका मालाको लागि आफै पुष्प टिप्न जानुहुन्थ्यो। तुलसी को तन मन वचन धन हे प्रभु सबै हजुरलाई समर्पण। भागवत धर्म के हो भनेर सोध्नुभयो नि वसुदेवजीले। यही प्रसङ्गमा देवर्षि नारदजीले नवयोगेश्वर कबीर हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रोथ द्रुमिलश्चमसः करभाजन। अब उहाँहरूको महिमा व्याख्या गर्ने समय त छैन। यी नवयोगेश्वरको नाम उच्चारण गर्दा मात्रै पनि हाम्रो जीवन पवित्र हुन्छ कि, किनकि उहाँहरूको जीवन भगवतमय, उहाँहरूलाई संसारको नराम्रो भन्ने केही पनि लाग्दैन अरे कि सबै सारा चराचर जगतमा मेरो प्रभु हुनुहुन्छ, यता हेरे पनि भगवान, उता हेरे पनि भगवान। जय।